ख्रिस्टीय अभिवादन, यहाँहरू सबैलाई जय मसीह। र परमेश्वरको वचन अध्ययन गरिकन केही कुराहरू बुझ्न रुचाउनु हुने, बाइबललाई डिप कोर लेभलमा चाहिँ तपाईँहरू स्टडी गर्न रुचाउनुहुन्छ भनेदेखि यो हो बिब्लिकल इन्साइट्सको पार्ट नम्बर 6। र मेरो भिडियो अलिकति लेन्दी अनि त्यस पछाडि अलि स्लो पेसको हुन्छ, होइन? तर यदि तपाईँहरू परमेश्वरको वचन अध्ययन गर्न रुचाउनुहुन्छ भनेदेखि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल हुन सक्छ। र हामीले पहिलाको पार्टहरूमा पनि लूकाको सुसमाचारलाई नै हेरिरहेका थियौँ र यो बर्थ न्यारेटिभलाई चाहिँ हामीले क्रिसमसको लागि सेभ गर्नेछौँ, तर यो पछाडिका अरू न्यारेटिभ्सहरूलाई चाहिँ हामीले हेर्नेछौँ, यो गस्पललाई हामीले हेर्नेछौँ है त। र बेसिकली मैले चाहिँ हिस्टोरिकल, एक्जेजेटिकल अनि त्यस पछाडि हिस्टोरिकल न्यारेटिभ, कन्टेक्चुअल त्यो तरिकामा चाहिँ मैले एक्सप्लेन गरिरहेको हुन्छु, होइन? कुनै मैले चाहिँ यो आत्मिकी राज, आत्मिकी रहस्य यहाँ लुकेको छ, प्रभुले यो कुरा तपाईँको जीवनमा खोल्दै हुनुहुन्छ भनेर त्यस्तो बढाइ चढाइ फ्यान्सी गरेर मैले केही कुराहरू पनि लिएर आएको पनि छैन। र यो पढ्नुहोस् अनि तपाईँलाई यो मिल्छ भनेर केही किसिमको फेक प्रमिस पनि म गर्दिनँ है, किनकि भन्दाखेरि दिनुहुने चाहिँ प्रभु हुनुहुन्छ र प्रभुले दिनुभएछ भनेदेखि दिनुभएछ, दिनुभएन भनेदेखि दिनुभएन छ है। तरै पनि सबै विश्वासीलाई परमेश्वरको वचन जान्न, बुझ्न अनि त्यस पछाडि अध्ययन गर्न, त्यसको गहिराइमा चुर्लुम्मै डुब्नको लागि हामी सबैजनालाई परमेश्वरले चाहिँ त्यो कलिङ दिनुभएको छ, बोलाउनु भएको छ र कतिजनालाई टिचिङको गिफ्ट पनि दिनुभएको पनि छ। अब सबैजनाको फरक फरक तरिका होला सिकाउने, तर मैले चाहिँ यसरी नै एकदम इजी अनि त्यस पछाडि जसरी चाहिँ हुनुपर्ने हो त्यसरी नै त्यो लेभलमा नै मैले एक्सप्लेन गर्न खोजिरहेको छु, जहाँसम्म मैले अध्ययन गरेको छु र परमेश्वरले मलाई बुद्धि दिनुभएको छ। अलिकति हिस्टोरियन पनि भएको कारणले गर्दाखेरि उनले यो ओपनिङ लाइनहरूमा त्यस बेलाका समयका टप टप सबैजनाले चिन्ने जान्ने एकदमै हाई प्रोफाइल मान्छेहरूको चाहिँ नाम चाहिँ उनले चाहिँ भनेका छन्। उदाहरणको लागि यहाँ हेर्नु सक्नुहुन्छ, होइन, सिजर टिबेरियस अथवा टाइबेरियस पनि भनेर नि भन्नुहुन्छ। यो रोमी शासक हो, यो मलाई जहाँसम्म लाग्छ यो सेकेन्ड रोमन एम्पायर चाहिँ हो। र यो कैसर टिबेरियसको शासनकालको 15औँ वर्षमा, अब अर्को हाई प्रोफाइल नाम पन्टियस पाइलट है, पिलातस चाहिँ के थियो त, पन्टियस पिलातस यहुदियाका हाकिम थिए भनेर चाहिँ यहाँ लेखिएको छ। अनि यहाँ के पनि छ, त्यस बेला हेरोद गालिलका शासक थिए भनेर चाहिँ भनिएको छ। अब यहाँ नबिर्सिनु होला, बाइबलमा धेरैवटा हेरोद छन्, मैले पहिलाको भिडियोमा पनि भने जस्तो लाग्छ मलाई। हेरोद चाहिँ धेरै छन्। येशूको समयमा येशूको जन्म भएको बेलामा भएका हेरोद होइनन् है यी मान्छे। र लूकाले पनि किन यो हेरोद फरक हो भनेर चाहिँ उनले चाहिँ भनेनन् भन्दाखेरि नि, उनले 2000 यहाँ 26का रिडर्सहरूको लागि लेखेको यो बुक होइन है। अब हामीले यसरी भन्दछौँ, Bible is for us but not written to us भनेर चाहिँ हामीले भन्ने चलन छ क्या। यो थियोलोजिकल टर्म भनेको चाहिँ बाइबल हाम्रो लागि हो, तर अब यसलाई नेपालीमा ठ्याक्कै भन्दाखेरि हाम्रो लागि लेखिया होइन भन्दाखेरि अलिकति गलत अर्थ जान्छ होइन। अब यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि बाइबल हाम्रै हो, बाइबल हाम्रो लागि हो, तर यसका प्रथम श्रोताहरू चाहिँ हामी होइनौँ क्या। यो पुस्तकको प्रथम श्रोताहरू त त्यस बेलाका विश्वासमा आएका मानिसहरू चाहिँ हुन् होइन, मसाइनिक ज्युस, त्यस पछाडि अब जेन्टाइल क्रिस्चियनहरू, तिनीहरू हुन्। र उनीहरूको लागि मेसेज कन्भे गर्नको लागि र साथसाथै अझै लूकाको पुस्तक अनुसार त के छ त भन्दाखेरि आदरणीय थियोफिलस भनेर चाहिँ उनले चाहिँ भन्दछन् क्या होइन। अब त्यसरी चाहिँ उनले चाहिँ मेसेज कन्भे गर्न खोजेका छन् र त्यस बेलाका मानिसहरूले यो हेरोद द ग्रेट अर्थात् हेरोद महान हुन् या होइनन् भनेर उनीहरूलाई चाहिँ थाहा थियो होइन। अब हामीले चाहिँ छुट्टै हिस्टोरिकल स्टडी गर्नुपर्छ। यो हेरोद द ग्रेट होइनन्, किनकि भन्दाखेरि उनी त 4 बिसीतिर उनी के भइसके, उनी मरिसके र उनका छोरा चाहिँ हुन् यो हेरोद, गालिलका शासक चाहिँ को हुन् त, यो हेरोद चाहिँ होइनन् भनेर हामीले यसरी बुझ्नु पर्यो। यहाँ जुन हेरोद छन् यी चाहिँ हुन् हेरोद एन्टिपास है। हेरोद एन्टिपास चाहिँ हुन् उनी र उनी हेरोद महानका छोरा हुन् र प्राय जसो येशू ख्रिस्टको मिनिस्ट्री जहाँ चाहिँ हुँदै थियो गालिलमा विभिन्न ठाउँहरूमा, त्यस बेलाका हाई प्रोफाइल मान्छे चाहिँ यही नै हुन्, शासक चाहिँ यी नै चाहिँ हुन् है। अब यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। र के देख्न सकिन्छ, तिनका भाइ फिलिप है त, हेरोद फिलिप चाहिँ के हुन् त भन्दाखेरि इतुरिया र त्राखोनितिसका चाहिँ उनी चाहिँ शासक थिए र यही हेरोद फिलिपको श्रीमती चाहिँ यो हेरोद हेरोदले चाहिँ, हेरोद एन्टिपासले चाहिँ के गर्छन् त भन्दाखेरि लगिदिन्छन्। अनि त्यस पछाडि बप्तिस्मा दिने योहन्नाले तपाईँले जे गर्नुभयो ठिक गर्नु भएन भनेर भन्दाखेरि के गर्छन् त भन्दाखेरि यही हेरोदले नै के गर्छन् त भन्दाखेरि बप्तिस्मा दिने योहन्नाको टाउको काट्न लगाउँछन् र बप्तिस्मा दिने योहन्नाको मृत्यु उनी नै द्वारा हुन्छ। र अर्को हाई प्रोफाइल, दुईटा हाई प्रोफाइल हामी देख्न सक्छौँ, हन्नास र कैयाफा भन्ने चाहिँ प्रधान पुजारीगिरीको समयमा भनेर चाहिँ यसरी चाहिँ लेखिएको छ। यो चाहिँ अब के हुन् त भन्दाखेरि टेम्पलका रिलिजियस हाई प्रोफाइल मान्छेहरू यिनीहरू भए भन्दाखेरि गभर्मेन्ट बडीका हाई प्रोफाइल मान्छेहरू चाहिँ यिनीहरू चाहिँ भए है। अब यसरी नै चाहिँ अब यी सबैका डिटेल किन लुकाले दिएका भन्दाखेरि पछि मान्छेहरूले के भन्न सक्छन्, ओहो गस्पल त हावा हो होइन, जिजस चाहिँ के हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ कसैको कल्पनाको चाहिँ क्यारेक्टर हो र मानिसहरूले चाहिँ यत्तिकै पत्याए भनेर चाहिँ यदि कसैले भन्छ भनेदेखि पनि इतिहास पल्टाएर हेर्दाखेरि यस्ता यस्ता मानिसहरूको पालामा चाहिँ के के चाहिँ भएछ भनेर चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ भनेर एउटा के देख्न सकिन्छ, हिस्टोरिक रेफरेन्सेस, हिस्टोरिक नोट लुकाले दिएको हामी देख्न सक्दछौँ। र यो लुकाको 3बाट चाहिँ यो 1देखि 4 होइन, 4सम्म अथवा भनौँ 3सम्म चाहिँ प्रायः जस्तो कसैले नै प्रचार गरेको चाहिँ म देख्दिनँ। तर यहाँ एउटा एकदमै ब्युटिफुल मेसेज छ क्या, यहाँ लुकाले यसबाट दिन खोजेको मेसेज चाहिँ के हो भन्दाखेरि नि, यहाँ देख्न सकिन्छ गभर्मेन्टल बडिज, यहाँ देख्न सकिन्छ रिलिजियस चाहिँ आइकोनिक फिगर्सहरू। तर यहाँ के देखिन्छ त भन्दाखेरि यहाँ ब्युटिफुल कुरा के छ भन्दाखेरि यहाँ छ, म तपाईँहरूलाई भन्छु ल, हेर्नु होला, नछुटाउनु होला। हन्नास र कैयाफाका प्रधान पुजारीगिरीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाका छोरा योहन्नाका आयो भनेर चाहिँ यसरी चाहिँ आएको छ। अब यसले के देखाउँछ भन्दाखेरि नि, पहिलाको भिडियोमा मैले भने जस्तै बाइबल एज एन युनिफाइड स्टोरीको रूपमा तपाईँले यसलाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो परमेश्वरको वचन फलानाको आयो, ढिस्कानाकोमा आयो, परमेश्वरको वचन यो मान्छे भट्टामा आयो भन्ने जुन चाहिँ छ, यसले चाहिँ के देखाएको छ, ओल्ड टेस्टामेन्टको भाइब्स दिइरहेछ। यसले चाहिँ बाइबल एज एन युनिफाइड स्टोरीमा यसले ओल्ड टेस्टामेन्टको भाइब्स दिइरहेछ र यसले के भन्दैछ, न प्यालेसमा, न रोमन गभर्मेन्ट बडिजमा, न टेम्पलमा, रिलिजियस साइट्समा, तर कहाँ, तर उजाड स्थानमा परमेश्वरको वचन चाहिँ कसकोमा आयो, उजाड स्थानमा यहाँ चाहिँ जकरियाका छोरा योहन्नाकोमा चाहिँ आयो। अब यो कस्तो प्रकारको मेसेज चाहिँ यो चाहिँ आयो, 400 इयर्सको साइलेन्सलाई ब्रेक गरेर के आयो, परमेश्वरको वचन यहाँ आयो भनेर चाहिँ हामीले चाहिँ बुझ्नु पर्दछ। त्यही भएर लुकाले के भन्न खोजेको, परमेश्वरले के गर्नुभयो, कुनै पनि गभर्मेन्टल बडिज, कुनै पनि रिलिजियस प्रोफाइल्स, कुनै पनि त्यस्ता ठाउँहरूलाई छान्नु भएन आफ्नो 400 इयर्सको साइलेन्सलाई ब्रेक गर्नको लागि, त्यो प्रोफेटिक मेसेजको त्यो मेसेजलाई ब्रेक गर्नको लागि। तर उहाँले के गर्नुभयो, उजाड स्थानलाई छान्नुभयो र जकरियाको छोरा योहन्नालाई छान्नुभयो आफ्नो मेसेज दिनको लागि भनेर चाहिँ यो चाहिँ लुकाको पुस्तकमा लुकाले यस्तो प्रकारको एउटा आइरोनिकल किसिमको चाहिँ मेसेज चाहिँ उनले चाहिँ दिन खोजेका छन् कि इलाइट वर्गमा परमेश्वरले आफ्नो चाहिँ मेसेज कन्भे गर्नु भएन, तर साधारण सिम्पल मानिसलाई नै उजाड स्थानमा, डेजर्टमा परमेश्वरले के गर्नुभयो, आफ्नो मेसेज दिनुभयो भनेर। ल है त, आजको बाइबल इन्साइट्स, बिब्लिकल इन्साइट्सको लागि यति नै। र केही प्रश्न छ भनेदेखि अभियसली तपाईँहरूले सोध्नुहोस्, म उत्तर दिनेछु भरसक जतिसम्म मैले सक्छु। र राम्रो लागिरहेको छ भनेदेखि लाइक गर्न सक्नु नि हुन्छ। र अर्को भिडियोमा म यहाँहरूलाई भेट्नेछु। सबैजनालाई जय मसीह र आफ्नो बाइबल स्टडीको जर्नीलाई कन्टिन्यू गर्नुहोला।